कुरा गर्दै आऊ न,
के कुरा गर्नु?
जे जे कुरा गरे घर आऊ न।
दिदी के के कुरा गर्छ हिँड्नु लु, हिँड्नु हिँड्नु।
तारे भेर देखियो। अनि यहाँ माथि चाहिँ भन न रोडको।
माथि देखियो नि, अब बाटो देखियो, के देखिन्छ र?
यहाँ कता मन्दिर छ त दिदी?
खोइ मन्दिर छ अरे भन्छन्, मलाई पनि थाहा छैन भने।
केमा गयो भनेदेखि कोपिला यहाँ माथि के छ, के मन्दिर भन्छ?
होला यहाँ के मन्दिर छ अरे, म गएको छैन कि मलाई थाहा छैन, त्यही भएर।
माथि उयो छ क्या, के भन्छ त्यो प्रहरी चौकी
ए यो माथि माथि
त्यता होइन नि, उतै हो नि तैँले प्रहरी त्यो हो
यहाँ यहीँ अगाडि हो, त्यहाँ माथि पनि छ एउटा।
त्यहाँ नि होला, तर मेन चाहिँ उता नि छ।
ऊ त्यहाँ चाहिँ हामी त्यो छिर्ने त्यो त छुट्टै भइहाल्यो नि, त्यो तिमीहरूको त्यहाँ ऊ त्यो एउटा हो,
अँ त्यहाँनिर नि छ, अनि यताभित्र नि छ र।
त्यहाँ माथि उकालो छ कि एउटा पकड जाने बाटो मुखमा कि
ए होला,
कहाँबाट नुवाकोट छिर्ने चाहिँ यसै कहाँ कहाँ जान्छ?
त्यही हो भन्छन्, मलाई पनि थाहा छैन,
हो।
होला हुनसक्छ। पुकुहरूले के गर्नु लागेको, पुकु र सिद्धिकले? यता हेर्दा माटो खेले आमै।
आउँछ है।
आउँदैन।
ल ल गर आऊ। अर्को मामा आउँदैछ उताबाट। यता आइज न, के मोबाइल मात्रै हेरेर झुम्मिन्छन् कि यिनीहरू त।
कति
अहिले त मोबाइलै हो सबै कुरा। कुरा गर्न केही न केही भिडियो नि
ऊ सिद्धिक बाहिर बसेर पढ्ने अरे अब।
के भन्नु
बन्दा जे भने नि हुन्छ।
तर सिद्धिकले हजुरबाबा कति माया गर्ने अरे।
सबैजनाको बारी कता छ?
हँ
बारी देखाएको कहाँ?
हिँड्न त नि जाउँ। ओ गोमाहरू गएर आइसके तिमीहरू उनी सुतिरहेको थियो, मैले त्यही भएर नबोलाएको।
यी माथि त
टिकटक नि बनाउँ भन।
यी त यही घर अगाडि त
कता रहेछ
छ ठुलो
त्यही 3 आना 3 पैसा त हो नि।
बारीबाट? सबले के दिन्छ?
हँ
बारीबाट टिपेर के दिन्छ?
दिन्छु, मकै छ त्यही अलिअलि है।
अस्ति लगन छ फ्रिजमा
अनि यो
त्यही खाइन अहिलेसम्म
एक दिन उसिनेर खाएँ, अझै छ है कि मकै।
खायो होला।
तिनवटा हो अब यो त
लानु पर्दैन, खाने होइन रहेछ बेकार।
अँ बरु अझै छिप्पिन दिनु, भोलि पर्सि सुकेपछि च्याख्ला खानु।
च्याख्लै रहँदैन, तिम्रो सबै सिद्धिसक्यो। सानो सानो पुटु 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 मात्रै छ मेरोमा, अब छैन नि।
दिदीको पनि छैन होला है।
अर्काको हो कि त्यो, मैले भन्दैछु एउटा निकाल्दा त मैले रोपेकोमा मैले ऊ पुरानो बनाएर सुकाएर भुटेर खान भनेर राखेर उसले।
अरू केही छैन।
केही छैन अहिले, के रोप्या भए त के हुने।
त्यही त।
रोप्न त त्यही हो कि रोपेको हो, सरेन किन भन्दा पानी धेरै पर्यो मैले रोप्ने बेलामा।
यो पनि फल्दैन तेरोमा।
प्यात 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 यो काँक्रो फल्थ्यो मेरोमा, मैले रोप्ने बेलामा पुरै पानीको सिजन भइसकेको थियो कि।
त्यसलाई भोक लागेको छ,
खानेकुरा टन्नै छ, खाँदैन, उ त्यहाँ हालिदिए न छ
ए अँ त त्यहाँ
अघि देखाएको थिएन
त
देखाएको थिएन मलाई त।
हो र। यो पाला अहिले हो, कति दुईटा थियो,
कस्तो मजाले।
सानो
यत्रो थियो, उहिले पर्दा देखाएको थियो, यत्रो थियो, माछा कछुवा दुइटै थिए।
म त माछा थिएँ होइन।
यत्रो भएको छ, यत्रो यत्रो।
अनि माछा र कछुवा एक ठाउँ राखेपछि कछुवा खाइहाल्छ।
अनि यसले खाइदियो कि सबै माछा खाइदियो यसले।
म पुकुले कपाल बाँध्ने मेरो
म सब ल्याउँ न, दुई तिनवटा मरिसकेको छ नि, दुई तिनवटा थियो सबैजना।
दुईटा तिनवटा बितेपछि मैले एउटा लिएर आएको लास्टमा।
माइजूलाई माया लाग्छ
के चरा हो खेर
दानै हुन्छ यसको नि, त्यो कुखुराको जस्तै, तर त्यसको र यसको दाना फरक हुन्छ।
लाग्छ? यसरी बाँध्न मनपर्छ, लैजाऊ नि त मेरो कपाल।
निन्द्रा लाग्दा लाग्दा भइरहन्छ।
बन्द गर।
माइजू र भान्जीको माया, यी अर्को माइजू टिभी मोबाइल हेरिरहनु भए,
हो
प्रकाश लिएर जाऊ टिभी, यो त म लाने बयान भइरहेछ, बिजी देखा टिभी भाइले
टिभीको यस्तो भइरह।
उहाँ टिभीको आवश्यकतै छ। उहाँ टिभी भाइले ब्ल्याङ्क पारिसक्यो,
फुटेर
डिस्प्ले राख्छ
हानेर खाइसक्यो, हानेर डिस्प्ले खाइसक्यो।
डिस्प्ले हाल्ने फुटाएर
ला कहिले
ल्याउ छोरो
अस्ति
त्यही सानो केटालाई
रेवन्स र सानो केटा दुईजना मिलिजुली गरेर फुटाइसक्यो।
अब हेर्न मिल्दैन।
डिस्प्ले फुट्यो।
हेर्दा किन डिस्प्ले फेर्नुपर्छ, हेर्नु मिल्छ।
अब दाइ त विदेशबाट लिएर आएको, यहाँनिर राम्रो डिस्प्ले नै हुन्न, त्यसको कम्पनीको नपाउन पनि सक्छ। अब त पुरानो भएछ, यहाँ समाइछ न। ल अब यस्तो गर।
टिभी कसैले हेर्ने होइन, सबै मोबाइलले हेर्ने हो के?
तर टिभी चाहिँ चाहिन्थ्यो, एउटा थियो, त्यही नै कति वर्षसम्म थियो, यत्रो वर्षमा अहिले प्याट्टै मेरो।
कपाल काटेर आयो।
कसरी अनि कहाँ गएको थियो र तिमीहरू?
म हस्पिटल गएको थिएँ।
म किचनमा, म त दाइले हेर्नुभयो होला भनेर बसेँ, अनि दाइले टिभी खोल्दै तल्दै जानुपर्छ, आउँदाखेरि बुढाङ बुढुङ।
फेरि कुन चाहिँ दुईजनाले चल्यो होला नि बेस गरी।
उसैले फुटाएको फुटाउनु त प्रत्युषले नै, उसले आफै भन्छ मैले फुटाएको भनेर।
ए हो,
तर त्यो हेर्दाखेरि चाहिँ चकचक गर्ने हो भने दिदी, तर ड्याम रुम हान्ने चाहिँ होइन क्या।
नभए त कहाँ चिप्लिन्थ्यो र। यिनीहरूको आज स्याटरडे यत्तिकै गयो। हाम्रो बुहारी नानी पनि
हो।
पिलरै हालेन।
कसरी निक्लिन्छ होला हेर न, हेरे उत्तानो पऱ्यो, आफै उत्तानो परेछ
पाइसक्यो टक्रकै बसाइन्छ त।
तपाईँलाई डर लाग्यो भने यसलाई सुन्दर बनाइदिन्छ।
त। हिँडिसकेँ, यता आउन,
गइछ नि त भाइहरू।
यसले देखेको छैन भने होइन।
कहाँ? ए उयही हो।
जाऊँ कहाँ जाउँ न।
अँ यही हो त, यी अगाडि हेर्नु।
उयो चाहिँ हो
राख नि तिम्रो झोला ल।
बह न, जाने त हो नि, कुरेर बस्छ एकछिन।
राम राम घर गइकन 6 बज्यो। हामी पुग्दा 7-8 बज्ला।
घरबाट खाना पकाउनु कति टाइम लाग्छ होला?
दुईजना छौ, एकैछिन हुन्छ हौ।
कुन चाहिँ सडकमा अनि किन आधी आधी पारेर हुन्छ किन?
यही हो, यो सबै हो त।
सबै दिदीहरूको होइन क्या। उहु पनि हो दिदी।
उता यहाँ रुखदेखि हो क्या, यता होइन नि।
हो
भिनाजु सबैलाई गइदिनु हो नि हिसाब फेरि।
र मेटादिन लगाइदिन्छ अनि भइहाल्यो।
यता चिसो र तारकेश्वर हामी यहीँ यो जङ्गल हो क्या मासतिर।
यति त छ नि जङ्गल।
यति हिँड्नुपर्छ दिदी, पुरै जुक्कै जुक्का जुक्कै जुक्का।
जुगाले मलाई आज टोकेछ, फेरि म नमराउने डर पो खाएको छ, मलाई थाहा नै भएन।
मलाई
नुवाकोटतिर पनि जाडो होला त्यसो भए दिदी।
जाडो छ त।
त्यही त
आज अगाडि फर्केर हिँडिसकेँ।
यहाँ गइसक्यो।
यो भए चोकमै थियो है।
यता यता सत्त जाउँ न।
फेरि घुमाउनु पर्छ हो, सोध्दै जसरी कुरा एउटै त हो नि।
घुमाउनु त घुमाइहाल्नु नि।
हाइवेमा पुगिन्छ छिटो, हिलो छैन होला होइन भिनाजु?
अँ फर्काउनु न, फर्काउनु ब्याक गर्नु न।
नभए त कोपिला नि यसमै गयो भने नि चिसोमा तिनजना चारजना मजाले अटाइहाल्छ नि त्यसमा।
अहिले ट्राफिकले बस्नु दिँदैन नि है।
दिन्छ होला, दुईजना त हो नि, दुईजना त राखिदिइहाल्छ नि, बच्चाको त हिसाब हुँदैन नि।
सोधिहेर आयो फेरि।
होइन जाडो भयो नि त अहिले यतिखेर भने त।
यता
बाई बाई
एकछिन म हेर कुखुराको मासु खान आइछु।
बाई।
ल बाई।
गएँ हाम्रो कान्छाका बुढाबुढी। बाई बाई। जेठाका बुढाबुढी यसा जाने रे, निक्लिन्छ।
गाडी पनि निक्लिँदैन र बाटो निक्लिन्छ।
बाई।